मेरो किताबहरू हेर्नुभयो भने जस्तो मैले नोटको बोट लेखेको छु होइन, त्यो नोटको बोटमा चाहिँ पेवा गर्ने, कुखुरा पाल्ने त्यस्तो छ क्या। त्यो पढेर चाहिँ उदयपुरको एकजना बालकले चाहिँ अहिले दुईटा उसको चाहिँ ब्राह्मण परिवार, ब्राह्मणमा अब बाजे बोजूले चाहिँ कुखुरा नखाने नछुने भन्ने हुँदो रहेछ। अनि मेरो किताबमा चाहिँ कुखुरा पेवा छ, अनि कुखुरा पेवा पाल्छु मम्मी भन्नुभएछ होइन। अनि उहाँको बुवा मम्मी चाहिँ शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँलाई गाह्रो, बुवा मम्मीलाई भनौँ उहाँले कराउनुहुन्छ, उहाँको पनि रेस्पेक्ट राख्नु पऱ्यो, यता बालबालिका पनि रेस्पेक्ट राख्नु पऱ्यो, उहाँहरू बिचमा पर्नुभयो। अनि बाबु हजुरबाले त गाली गर्नुहुन्छ कुखुरा पाल्यो भने, त्यसैले कुखुरा नपाल बरु अरू केही गर, त्यसो बाख्रा पाल्नु नि त होइन। उसले निकालेको त्यो दिमाग हेर्नु न होइन। अनि ठिक छ ल एउटा बाख्रा पाल्नु भनेर अनि आफ्नो पेवा चाहिँ बाख्रा पालिरहेको छ कि त्यो बाबुले, अहिले पाठापाठी भएको छ के भन्नुहुन्थ्यो उहाँले भने त्यो किताब पढेर इन्सपायर भयो, उहाँले लेख्नु भएको छ उहाँको मम्मीले कि त्यसरी शिक्षिका हुनुहुन्छ उहाँको मम्मी। अनि जस्तो मैले कुखुरा पाठशाला भन्ने लेखेको छु कि त्यो चाहिँ के अनि पाठशाला भन्ने कुरा चाहिँ खालि गएर क ख ग घ घोक्नुपर्ने अथवा ए प्लस बीको square A square plus 2 B plus B square हुनुपर्ने मात्रै होइन कि त्यहाँ चाहिँ उसलाई चाहिँ तयार गरौँ बालबालिकालाई चाहिँ होइन।
हो त,
अब कसैलाई चाहिँ कुखुरा पालनको होला, कसैलाई चाहिँ फलफुलको होला होइन, कसैले खेतीपाती गर्ने होला, कसैले चाहिँ त्यसको मेजरमेन्ट गर्ने एकाउन्टेन्ट बन्ने होला होइन। त्यहाँ एउटा सानो सप पनि खोलिदिउँ है, अनि त्यो सपमा चाहिँ उसले विभिन्न कोही व्यापारी बन्ने होला, त्यहाँबाट प्र्याक्टिस होस् के है। अनि नेता पनि बनाइदिउँ त्यहाँ। राजनीति गर्नुपर्छ कि मान्छेले राजनीति नगर्ने, I hate राजनीति यसरी भन्छन् कि, म चाहिँ I love राजनीति भनेर जानुपर्छ कि राजनीति नभइकन हुँदै हुँदैन कि बट राजनीति होइन।
पोलिसी बनाउने नै राजनीतिक
अनि त्यसैले त्यहाँ एउटा लिडर पनि बनाइदिउँ, उनीहरूको आफ्नो आफ्नो क्षेत्रमा देखिन्छ कि ए ऊ चाहिँ किसान बन्न लागेको छ है, ए ऊ चाहिँ लिडर बन्न लागेको छ है, ए ऊ चाहिँ अब एकाउन्टेन्ट बन्न लागेको छ, ऊ चाहिँ व्यापारी बन्न लागेको छ, स्कुलबाट देखिन्छ सर।
राजनीतिज्ञहरूले त्यो आफैमा उनीहरूको स्वतःस्फूर्त विकास हुँदै जाने कुराहरू भयो नि त।
हो सर देखिन्छ भने उहाँको प्रतिभा। अनि त्यसपछि ए बाबु ल तिमीले चाहिँ किसान गर्यो भने राम्रो हुने रहेछ, तिमीलाई चाहिँ हामी यस्तो सुझाव दिन्छौँ भनेर उसलाई एक किसिमको मैले त्यो कुखुरा पाठशालामा त्यसरी नै बनाएको छु कि अलिकति त्यो स्टोरी हो, 2-3 ग्रेडलाई पढ्न सक्छ भनेर कुखुरा पाठशाला निकालेको। म त त्यता पनि लेख्छु कि किसानहरूको लागि कसरी किसानी गर्ने, जस्तो यो सानो छारी भन्ने एउटा मेरो च्याप्टर बुक हो, अध्याय पुस्तक हो। त्यसमा चाहिँ कसरी अहिले हामी चाहिँ सेपरेट भइरहेको छौँ परिवार परिवार, बाजे बोजूसँग छुटेर, बाजे बोजू चाहिँ अब धेरै जस्तो कतिपय त अहिले आइरहेछ नि त, बुवा आमालाई चाहिँ वृद्धावस्था राख्ने भन्ने यस्तो यस्तो पनि आइरहेछ होइन, त्यो भयो। अनि कसरी चाहिँ नाति नातिनीहरू चाहिँ त्यो बाजे बोजूसँग हुर्क्यो भने चाहिँ राम्रो हुँदो रहेछ, उसले कसरी स्टोरी सुन्न पाउने र त्यो स्टोरी कसरी जीवनमा लागू गर्दो रहेछ। अनि एउटा आफू हुर्किँदा देखेको उसको रुखसँगको पनि कतिको माया हुँदछ बालबालिकालाई होइन। जस्तो हुन्छ नि एउटा खसी हामीले पनि भोगेको कुरा हो, आफूले पाल्दै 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 आएछ, अब बाबा मम्मीले हामीलाई नसोधिकन बेचिदियो भने चाहिँ कति रुन मन लाग्छ कि, कति माया हुन्छ नि त्योसँग होइन, उसँग खेलेको। अनि त्यो हो, त्यो एउटा सानो विषय रुख, एउटा रुखसँग, आँपको रुखसँग एउटा नानीको एट्याचमेन्टलाई लिएर मैले सानो छाया लेखेको कि। अनि रुखहरू हामीलाई किन चाहिँदो रहेछ, रुख मान्छेले भन्छ नि रुख काट्नु हुँदैन, रुख काट्नु हुँदैन भन्छ, रुख काट्नु पनि पर्छ कि होइन। अब हुन त रुखको आफ्नो फेरि मनोविज्ञान हुँदो रहेछ, रुखले चाहिँ आफैले क्यामेराले खिचे जस्तो हरेक मौसमहरू खिचेर राख्दो रहेछ होइन। अनि तर उसको पनि एउटा टाइम आउँछ कि हामी मर्ने जस्तै ऊ पनि मर्छ कि होइन। त्यो बेलासम्म मरेपछि नि राखिरहने हो कि होइन त, अब राखिरहनु पनि ठाउँ छ कि छैन त, त्यो पनि हामीले के मानव हो नि त, हामी त्यो सृजनासम्म लाउनुपर्छ भनेर मैले सानो सानो लेखेको छु कि कस्तो हुँदो रहेछ नि हामीले त्योतिर चाहिँ ख्यालै गरे हुँदैन कि अथवा मैले नजाने हो। एउटा रुख सुकिसकेपछि बेचिहाल्नुपर्छ भन्ने नि होइन कि, सुकिसकेपछि प्रकृतिले के गर्दो रहेछ भने त्यहाँ चाहिँ किरा पार्दो रहेछ कि, त्यो किरा चराले खान पाउँदो रहेछ कि, चराको लागि उसले प्रकृतिले रेडी गरिदिएको हो त्यो होइन। अनि खोला नालामा चाहिँ रुखहरू ढल्या हुँदो रहेछ, अनि खोला नाला ढल्या भनेर हामी हटाइदिन्छौँ, त्यो होइन रहेछ कि त्यहाँ त खोला नालामा चाहिँ त्यस्ता किसिमको चराहरू आएर त्यही रुखमा बस्दो रहेछ, अनि त्यहाँबाट चाहिँ उसले माछा।